गाइज नै तिमी भनिहाल ल्याऊ।
Do it! Just do it!
Hey guys, welcome back to my channel Darshan. नमस्ते सबैजनालाई, ठुलोलाई ढोक गरे सानोलाई भाग्यमानी है त गाइज। आज चाहिँ हामी कहाँ जान लाग्छौँ भनेर हामीलाई पनि थाहा छैन होइन।
गाडीमा त्यही त पुगिहाल्यो त
अनि हाम्रो चाहिँ गन्तव्य यस्तै हो, कुनै त गन्तव्य छैन आज हाम्रो होइन।
10 लाख लिन
जहाँसम्म पुगिन्छ पुगिन्छ होला। अनि एकजना चाहिँ रनमतीको छोरो अगाडि पुगिसक्यो अन्त यहाँनिर होइन। म यहाँ चाहिँ यो मान्छेलाई मेरो पछाडि जो बसेको छ त्यसलाई लिनलाई यहाँ बस्या बसेको थिएँ 2 घन्टा जति, यिनीहरूले मलाई झेलाएर यहाँ। सो अहिले चाहिँ हामी निस्किरहेको छौँ होइन। गाइज कतिजना जानुभयो त रबाजको अडिसन दिन होइन, कमेन्ट गर्नु होला। म पनि जाउँ कि सोचिरहेको थिएँ होइन रबाजमा अडिसन दिन, अब तर के गर्ने, हामी पऱ्यो सिरुपाते लाइट।
खाने होला त्यो स्टाफ खाना।
सो यहाँ चाहिँ म त एकैजना एउटै बाइक सोचिरहेको थिएँ, तर यहाँ चाहिँ 3वटा बाइक छ होइन। एउटा एनएस, एउटा एफजेड अनि एउटा चाहिँ 220, अनि मेरो मिलाएर चाहिँ 4वटा बाइक हुन्छ होइन।
हेलो मासु
सो अहिले चाहिँ हामी अब गोदावरीभन्दा माथि गइरहेको छौँ होइन।
अब लेबर छ त, लेबर त्यही त मासु पकाउने।
सो अगाडिको चाहिँ अब हामी अपडेट गरिराख्ला होइन हजुरहरूलाई। सो हामी चाहिँ अहिले गोदावरी पुगिसक्यो। आजकल झन्डा चाहिँ चम्किन रहेछ, धुवा रहेछ सायद, थाहा छैन अब कहाँसम्म जान्छन् होइन। सो त्यसैले चाहिँ हामी यहाँ रोक्नेछौँ एकछिन।
त्यही यतै रोक्नु हेर्नु
त गाइज यस्तो सरियाहरू लोड गरेको गाडीहरू देख्नुभयो भने होइन, पहिले नै ब्रेक हानिहाल्नु होला होइन, यिनीहरूको पछाडि पछाडि चाहिँ नजानु होला। अब यस्ता यस्ता खाते पनि हुन्छन् होइन, तल हतार हुन्छ। सो अगाडिबाट चाहिँ गाडी आइरहेको छ कि, त्यसैलाई चाहिँ मैले ओभरटेक गरेको होइन। लास्टै धुलो छ यता त, ओ सेट। यो चाहिँ पहिरो गएर बिग्रेको बाटो हो, अहिलेसम्म बन्नै लाग्छ, दुई तिन वर्ष हुन लाग्यो बिग्रेको सायद। यो चाहिँ अहिलेसम्म कम्प्लिट भएको छैन। ओ सेट, केही देखि नै लागेन त हो। नेपालको पाउडर खाइयो त मा कसम। रोकेको एकैछिन यहाँ वेट गर यार,
उताबाट आउँदैछ फेरि।
आउँदैछ झन् धुलो भयो। छ्या, यत्रै बाटो बनाउन पनि माटुक्ने नेपालमा त 10 वर्ष लाग्छ यार, के भन्ने।
अब मेयरमा उठ्नु पऱ्यो क्या साथी, अब मेयरमा उठ्नु पर्ला जस्तो छ।
अब त टेन्डर हाल्नुपर्नेमा उठ्नुपर्ने जस्तो छ माटो, टेन्डर सेन्डर हाल्नुपर्छ या केटाहरू, यसरी भएन नेपाल त। त्यसैले चाहिँ एयर पोल्युसन बढिरहेको होइन नेपालमा, यस्तै यस्तै कामहरूले गर्दा। सो अब चाहिँ ओभरटेक गर्ने पालो आइसक्यो हाम्रो। फेरिमा मोड आइहाल्यो यार। मोडमा चाहिँ कसरी ओभरटेक गर्ने होइन, मोडमा पनि ओभरटेक गर्नुहुन्न गाइस, बरु 2 सेकेन्ड ढिलो भएपछि केही नै छैन, तर बिस्तारै जानुपर्छ होइन। सो अब चाहिँ हामीलाई सो देख्नुभयो, सो यसरी वेट गरेर चाहिँ जानु होला होइन।
यता यस्तो हो फेरि
यहाँ पनि गाह्रै छ त हो। यो चाहिँ हाम्रो गोदावरीभन्दा माथि बुर्तोलाको बिचमा, खण्डाडाभन्दा पनि तल होइन।
खानाहरू तल
यो चाहिँ हाम्रो मस्त भ्यू पोइन्ट हो होइन, यहाँ हामी आइरहेको छु।
भ्यू पोइन्ट नै भन्नु सबै यहीँ त खिच्छन् नि फोटो।
सबै यहाँ फोटोहरू खिचिरहेको छन्। अनि आज चाहिँ त्यस्तो मौसम छैन होइन, बादल सादल भएको बेला चाहिँ यहाँ नजिकसम्म पुरै बादलै बादल हुन्छ होइन, बवाल भ्यू आउन आउँछ सिनहरू।
यहाँबाट पुरै गोदावरी यात्रा सब देखिन्छ।
आज चाहिँ अब पोल्युसनले गर्दा चाहिँ पुरै धुलै धुलोले केही देखि नै लागेन, धमिलो भएको छैन। तपाईँहरूले देखिसक्नु भयो होला होइन, अघि चाहिँ कस्तो धुलो थियो भनेर होइन। सो सबै भ्लगरहरूले पनि हाम्रो पश्चिमतिर पनि आइदिनु पर्यो होइन, यसो सुदूरपश्चिममा पनि घुमिदिनु पर्यो होइन, हल्का सुदूरपश्चिमलाई पनि प्रमोट गरिदिनु पर्यो। सो हाम्रो ठाउँमा पनि राम्रो राम्रो प्लेसहरू छ होइन घुम्नलाई, अनि ट्रेकिङ जानलाई पनि हाम्रो ठाउँतिर राम्रो राम्रो ठाउँहरू छन् होइन। तर अब त्यस्तो फेमस चाहिँ छैन होइन अरू ठाउँ जस्तो। सो सबै भ्लगरहरू आइदिनु होला होइन हाम्रो सुदूरपश्चिममा पनि होइन, एकचोटि घुमेर गइदिनु होला, हामीलाई पनि खुसी लाग्छ हजुरहरू आएपछि होइन। सो यो पनि एउटा भ्यू पोइन्ट नै हो होइन हाम्रो। सो यहाँ पनि मान्छेहरू फोटो खिच्छन्, यहाँबाट पनि बबल बबल सिनहरू आउँछ। यदि हजुरहरूलाई आउने मन लाग्छ भने आउँदा हुन्छ होइन यो ठाउँमा पनि। जे होस् तराईको गर्मीभन्दा चाहिँ यहाँ अहिले घाम लाग्यो भए पनि होइन चिसो छ मौसम चाहिँ, टेम्परेचर चाहिँ एकदम बेस्ट छ क्या यहाँको चाहिँ होइन। त्यहाँ त हाम्रो तराईमा त अहिले यस्तो गर्मी फुटिरहेको हुन्छ होइन, अहिले त्यहाँ भएको भए त पसिनै पसिना आइसकेको हुन्थ्यो हामीलाई चाहिँ। यहाँ चाहिँ चिसो चिसो हावा लागिरहेको छ होइन बाइक कुदाउँदा पनि। त्यहाँ चाहिँ बाइक जति कुदायो भने पनि आउने भनेको तातै हावा हो। यहाँ चाहिँ 50को स्पिडमा पनि कुदाउन लाग्छ हामी, 50को स्पिड कुदायो भने चिसो हावा आइरहेको छ क्या, जस मजा आइरहेको राइडमा चाहिँ होइन। अनि हामी चाहिँ आएको थिएँ ग्रुप राइडमा, तर यहाँ चाहिँ हामी सोलो राइड गरेर जस्तो भइहाल्यो होइन। अब यस्तै त हो, तातो खुन होइन, अगाडि अगाडि रन्काएर गइसक्यो। अब हामी चाहिँ बिस्तारै जानेवाला पऱ्यो, त्यसैले गर्दा चाहिँ हामी स्लो जान लाग्छौँ। अब मेरो नाकमा बटरफ्लाई आएर यार हानेर गयो यार गाइस, मा कसम कस्तो बटरफ्लाई रहेछ यार, मान्छेसँग ठोकिन आउँछ यार बाइकमा।
हामीलाई पछि पिकनिक लगेर रन्डीका बाह्रले
को यिनीहरू?
त्यसरी बाह्रका
12 क्लासका म चाकमा चुच्न परेको छ क्या पुरै बाइकले खटक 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 मात्रै गर्ने मन लाग्छ क्या, बिस्तारै चल्छ।
यो हो बाइक चलाउने अघिदेखि
हामी त्यो
त्यति
सबसे लास्ट हामी देखिने भन्दा नि पछि पछि नै
मर्थ्यो अनि थाहा पाउँथ्यो।
मुजी 15 मिनट
सो यहाँ चाहिँ एभिएनको पिकनिक आएर रहेछ,
देवांश भाइ, देवांश भाइ होइन
अँ तिनीहरू छन् के रोसी भन त।
यहीँ पिकनिक बहिनीहरूको
भाइको गर्लफ्रेन्ड आएको छ रे, भाइको गर्लफ्रेन्ड आएको छ, त्यसैलाई बोलाइदियो भन्दैछ होइन।
के भने हो?
एकछिन तिनीहरूलाई झगडा गर्न दियो, अनि त्यसपछि थाहा हुन्छ कहाँ जान्छन् होइन। अनि त्यसपछि तपाईँहरूलाई अपडेट गर्ला हामी चाहिँ।
ऊ त्यो गएको छ नि माथिको।
यहाँ चाहिँ अगाडि हो होइन, अगाडि रहेछ। सो यिनीहरू चाहिँ त्यहाँ बसेर एकछिन लडिरहेको थिए, केही काम पाउनु होइन, लड्नमा थिए। यतै बस्छु त्यहाँ जाउँ, एउटा त्यहाँ जाउँ भन्छ, एउटा यहीँ बस्छु भन्छ, एउटा यहाँ जाउँ। सो फाइनल्ली अनि अलि अगाडि जाने रे, हामीलाई पनि थाहा छैन कहाँ जाने, यिनीहरू नुहाउने विचारमा छन् होइन, यिनीहरूको छाँटकाँट हेर्दा त होइन।
सो गाइज हाम्रो अलि भ्लग धेरै नै लामो भयो, त्यसैले गर्दा चाहिँ मैले दुईवटा पार्ट बनाएको छु होइन। अब यसपछिको चाहिँ सेकेन्ड पार्टमा आउँछ। सो आजको लागि यति नै। जय नेपाल।